करप्सन चाहिँ रोक्नलाई पनि जस्तै अस्ति एकजना राम्रै नेताले मलाई चाहिँ के भन्नुभयो भन्दाखेरि, तपाईँ civil engineer, bachelor, structural engineer, earthquake engineer होइन, तपाईँ नै चाहिँ किन चाहिन्छ त मेयरको लागि भनेर भन्नुभयो क्या। अनि हामीले भौतिक पूर्वाधार पढ्यौँ, वाटर रिसोर्स पढ्यौँ, बाटो पढ्यौँ, ल मेकिङहरू पढ्यौँ, फाइनेन्स पढ्यौँ, इकोनोमिक्स पढ्यौँ, म्यानेजमेन्ट पढ्यौँ, यो सिभिल भनेकै सिभिलाइजेसन सबै पढ्यौँ। अनि तपाईँको हिसाबले के मेडिकल डक्टर चाहिँ हुनुपर्ने मेयर भनेको? अनि हाँस्नुभयो। किन हाँस्नुभएको? के पाइलट हुनुपर्ने मेयर भनेर भने कि फेरि हाँस्नुभयो। के हुनुपर्ने त? साइन्स टिचर हुनुपर्ने भनेर फेरि हाँस्नुहुन्छ। अनि तपाईँ आफै हाँस्दै हुनुहुन्छ त। अनि तपाईँसँग अप्सनै छैन, मलाई यो किन सोध्नु भएको भन्नुको अर्थ अब मैले कन्सल्टेन्टहरू हायर गरेँ, बाटोको हेर्नलाई छुट्टै मान्छे हायर गरेँ, लको हेर्नलाई, त्यो अडिटिङ हेर्नलाई सबै त्यो हुन्छ। मलाई त मेरै कन्सल्टेन्टहरूले ठग्न सकेन नि त। करप्सन रोक्ने ठाउँ है। जस्तै इन्जिनियर तपाईँको योजनाको योजना फाँटको छुट्टै वार्डमा इन्जिनियरहरू हुन्छन् होइन, नक्सा फाँटको छुट्टै हुन्छन्, महानगरपालिकामा हुन्छ। उहाँहरूले मलाई उल्लु त बनाउन सक्नुहुन्न नि त अब, किनभने मैले अहिले नै यो टेस्टेड कुरा है, म आफै महानगरपालिका जाँदाखेरि ओ बालेन सर आफै आउनुभयो, तपाईँ आउनै पर्दैन थियो भन्छन्। स्ट्रक्चरल इन्जिनियर भनेपछि उनीहरूलाई अलिकति डर भइहाल्छ, सिभिल इन्जिनियरहरू बसिरहेछन्, ओभरसियरहरू बसिरहेछन् होइन, मलाई उल्लु बनाउन गाह्रो छ। अनि तपाईँको बजेटमा आधीभन्दा बढी पूर्वाधारमै छ क्या। अनि तपाईँको महानगरपालिकाको बजेट हेर्नु भयो भने 70% भन्दा माथि सिभिल इन्जिनियरिङ टर्महरू छ, जुन चाहिँ साधारण मान्छेले बुझ्दै बुझ्दैन क्या। साधारण मान्छेले बुझ्ने चिज कामै छैन क्या त्यहाँ। त्यही भएर हामी चाहिँ अहिले सुरुमा चाहिँ हामी जस्तो मान्छे चाहिएको हो। यो विकास टेक्नोलोजीको हिसाबले काठमाडौँ चाहिँ सिङ्गापुरको जस्तो, टोकियोको जस्तो, न्युयोर्कको जस्तो भए भए चाहिँ म्यानेजमेन्ट गर्न सक्ने, एउटा चाहिँ सबैलाई मिलाएर लाग्न सक्ने मान्छे भए पुग्थ्यो, त्यो पनि हो म। प्लस अनि तपाईँसँग सिभिल इन्जिनियर र स्ट्रक्चरल इन्जिनियर अर्थक्वेकको बारेमा बुझेको, काठमाडौँ भनेको वर्ल्डको सबभन्दा प्रोन ठाउँहरूमा मध्येको एक हो यो अर्थक्वेकको लागि। यो अर्थक्वेक मैले मजाले कामै गरेर मैले निहालेर बुझेको, यहाँ के के चाहिन्छ भनेर बुझेको मान्छे भइसकेपछि वाटर रिसोर्स पढेको मान्छे, इन्जिनियरिङ पढेको मान्छे, फाइनेन्स इकोनोमिक्स सबै चिज हेरेको, बाटो, पुल, पानी सप्लाई, तपाईँको वेस्ट म्यानेजमेन्टदेखि लिएर स्कुल कलेजहरू सबै बुझेको मान्छे के छ त, को छ त अप्सन? ल देखाउँ नि त अप्सन। मलाई तपाईँले दिएको अप्सन मलाई ठिक लाग्छ।